जय मसीह साथी नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी भजन सङ्ग्रहको अध्याय अध्ययन गर्ने क्रममा भजन सङ्ग्रह 38 अध्यायमा आइपुगेका छौँ। 38 अध्यायको शीर्षक रहेको छ पीडित मानिसको प्रार्थना। हे परमप्रभु, तपाईँको क्रोधमा मलाई नहप्काउनुहोस्, अर्थात् तपाईँको क्रोधको आवेगमा मलाई ताडना नदिनुहोस्, किनकि तपाईँका बाणहरू ममा गाडिएका छन् र तपाईँको हात म माथि परेको छ। तपाईँ क्रूर हुनुभएकाले मेरो शरीर स्वस्थ छैन। मेरा पापले मेरा हड्डीहरू दुर्बल भएका छन्। मेरा अधर्महरू म शिरसम्म डुबेका छन्। मैले बोक्न नसक्ने गरी ती बढी गह्रौँ भएका छन्। मेरा पापमय मूर्खताले गर्दा मेरा घाउहरू दुर्गन्धित भएका छन् र सडिएका छन्। म झुकेर धुलोमै लोटिएको छु। दिनभर म विलाप गर्दै हिँडेको छु। मेरो हड्डीहरू जलनले भरिएको छ र मेरो शरीरमा कति पनि तन्दुरुस्त छैन। म बिल्कुलै दुर्बल छु। म चकनाचुर पारिएको छु। मेरो हृदयको पीडाले गर्दा म काली उठ्छु। हे परमप्रभु, मेरा सबै अभिलाषाहरू तपाईँलाई यी विभावित छन् र मेरा सुस्केरा तपाईँबाट लुकेको छैन। मेरो मुटु धड्किन्छ, मेरो बलले भ्याउँदैनन्, मेरो आँखाको ज्योति पनि मबाट गइसकेको छ। मेरो मित्र र सङ्गीहरू मेरो घाउका कारणले मबाट अलग बस्छन् र मेरा कुटुम्बहरू टाढै उभिन्छन्। मेरो प्राण लिन खोज्नेहरूले मलाई पासो थाप्दछन्। मेरो हानि गर्न खोज्नेहरूले मेरो विनाशका कुरा गर्दछन् र दिनभर विश्वासघाती कल्पना रच्दछन्। म त बहिरो मानिस झैँ भएको छु जसले सुन्न सक्दैन। म मूर्ख, उग्रन नसक्ने मानिस जस्तै म गुगो भएको छु। सुन्न नसक्ने मानिस जस्तै भएको छु जसको मुखले जवाब दिन सक्दैन। हे परमप्रभु, म तपाईँको प्रतीक्षा गर्छु। हे परमप्रभु मेरो परमेश्वर, तपाईँले जवाब दिनुहुनेछ, किनकि मैले भने तिनीहरूले मेरो उपहास गर्न नपाउन्, मेरो गोडा चिप्लँदा तिनीहरूले घमण्ड गर्न नपाउन्, किनकि म त ढल्नै लागेको छु र मेरो पीडा सधैँ मसँग छ। म मेरो अधर्म स्वीकार गर्दछु, मेरो पापको निम्ति म दुखित छु। मेरो शत्रुहरू धेरै छन् जो शक्तिशाली छन्, बिना कारण मलाई घृणा गर्नेहरू धेरै छन्। भलाइको सट्टा मलाई खराबी गर्नेहरूले म चाहिँ भलाइको पछि लाग्दा मेरो निन्दा गर्छन्। हे परमप्रभु, मलाई नत्याग्नुहोस्। मेरो परमेश्वर, मबाट टाढा नहुनुहोस्। हे परमप्रभु मेरो उद्धारक, मलाई सहायता गर्न चाँडै आउनुहोस्। आमेन। परमप्रभु परमेश्वरले यहाँलाई आशिष दिनुभएको होस्। आमेन।